सिलिचुङ्ग टेलिभिजन र आइएमई मिडिया हेरेर बसिरहनुभएको आम दर्शकहरूमा म ईन्द्र जिजीबिषाको नमस्कार। यति बेला म एकीकृत सृजनशील समाज नेपालमा आइपुगेको छु र यहाँ हामीले सुन्दै आइरहेको र देख्दै आइरहेको नै हुनुहुन्छ हाम्रो समाजसेवी जुनो पुन मगरको यो उहाँ चाहिँ 45 जना बालबच्चाहरूलाई शिक्षा दीक्षा पालन पोषण गरेर बस्नुभएको छ र उहाँलाई साथ दिनको लागि, उहाँलाई केही राहत प्रदान गर्नको लागि चाहिँ भर्खरै सम्पन्न भएको मिस नेसनल आइकन 2019 का विनर देवी गर्बुजा मगर आज आउनु भएको छ यहाँ र उहाँले केही बच्चाहरूको लागि स्टेसनरी सामग्रीहरू वितरण गर्ने, केही चामलहरू र फ्रुटीहरू वितरण गर्ने कार्यक्रम रहेको छ। हामी पहिला उहाँको वितरणलाई हेर्नेछौँ, उहाँले कार्यक्रम गर्नुहुनेछ, त्यसपछि हामी उहाँसँग छोटो प्रतिक्रिया लिनेछौँ।
नमस्ते कता हो? नमस्ते कता?
सन्चै? सबैजना सन्चै हुनुहुन्छ?
बाजेको पेट दुखेछ रे। ल आऊ। यो यसलाई चुर्को पार्ने।
नमस्ते अङ्कल।
यहाँ हामी यति धेरै चाहिँ नि पत्रकार आउने हो भनेको अलि ढिलो भयो। अरू पत्रकार पनि आउँदै हुनुहुन्छ भने त, तर हामीले चाहिँ उहाँहरू आउनु भएन। हामीले यहाँबाट पनि लाइभ टेलिभिजनदेखि धेरै चाहिँ मिडियाबाट मेरो अहिले लाइभ गर्दैछु, त्यहाँबाट देख्नुहुनेछ। आज चाहिँ चिरपरिचित अनुहार चाहिँ यहाँ आउनु भएको छ। सरप्राइज पनि थियो। अनि आज दिदी यहाँ आउनुभयो। अनि यहाँ चाहिँ को आएको होला यो खाद्यान्न लिएर? कुन चाहिँ आएको हो खाद्यान्न लिएर? को आएको होला? म होला कि उहाँ होला कि उहाँ होला कि उहाँ होला? को होला? को होला? को चस्मा लाउने होला सायद। एनी गेस? राइट। ल ताली बजाइदिनु। नेसनल आइकन थाहा छ नि? नेसनल आइकन भनेको जस्तो हाम्रो 1-2 वर्ष अगाडि let me dance season 2 को विनर को थियो? विष्णु दिदीको आमा पनि यहीँ हुनुहुन्छ। त्योभन्दा अगाडि के अरे तिमीले जितेको? विष्णु let me डान्सभन्दा अगाडि त्यस दुईवटा चाहिँ जितेर दुईवटामै खर्च यहीँ लिएर आएको थियो। आज त्यही फेरि अर्कै म्याग्दीको चेली, ऊ पनि गर्बुजा पुनै हो है। एक छत्र छ तपाईँहरूको पुन जहाँ गयो नि भनेर धेरैले भन्नुहुन्छ, मलाई खुसी पनि लाग्छ। उनी चाहिँ हिजो अस्ति यो 2019 को आइकनमा चाहिँ नि एकदम फर्स्ट भएको 16 जनालाई उछानेको अरे। नराम्रो भएर उछानेको हो, ट्यालेन्ट भएर उछानेको। हामीले त्यही भएर मैले स्कुलमा पनि के भन्छु भने तिमीहरूलाई सबैलाई स्कुलमा पनि एकदम चाहिँ जित्नुपर्छ भन्ने छ नि हाम्रो है। खेल्दा पनि जित्नुपर्छ अरे, अनि फुटबल खेल्दा नि जित्नै पर्छ, विनर हुनुपर्छ, स्कुलमा पनि विनरै हुनुपर्छ, फर्स्ट सेकेन्ड थर्ड नै विनर हो नि त, हो कि होइन? त्यस्तै फर्स्ट भएको हो। र फर्स्ट हुँदा हुँदै उनले के जिते थाहा छ? यस्तो कार जिते कि 26 लाखको कार जिते। कतिको लाखको? 26 लाख। यसरी ट्यालेन्ट भयो भने हामीले चाहिँ दुःख गर्नुपर्छ, मेहनत गर्नुपर्छ, शिखरमा आफै चढिन्छ। शिखर, सफलताको शिखर चुम्दै आज चाहिँ हामीले हाम्रो संस्थाको तर्फबाट हामीले अरू दिन सक्दैनौँ, खाता मात्रै दिन चाहन्छौँ बहिनीलाई है। सफलताको एकदमै शुभकामना, राम्रो गर।
नमस्ते, मेरो नाम सुमिता गुरुङ, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम जसमेरा मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम सनिस बुढा मगर, मेरो घर रोल्पा।
नमस्ते, नमस्ते, मेरो नाम समन्त्र मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम इजा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम दिपा बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम सुमिता घाँटी मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम सपना बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम केशव बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, नमस्ते, मेरो नाम बृहस्पति साई मगर। नमस्ते, मेरो नाम वर्षा राई, मेरो घर खोटाङ। नमस्ते, मेरो नाम शमशा बुढा मगर, मेरो घर मुखु। नमस्ते, मेरो नाम मित्र कुमार। नमस्ते, मेरो नाम श्याम बुढा मगर, मेरो घर रुकुम।
नमस्ते, मेरो नाम सुशील साई, मेरो
नमस्ते, मेरो नाम बसन्त कमल, मेरो
नमस्ते, मेरो नाम
अझै साह्रो बोल्नुहोस् त।
नमस्ते, मेरो नाम सुजिना रोका मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम निशा रोका मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम अच्युत, मेरो घर मुगु।
नमस्ते, मेरो नाम मनसुन मगर, मेरो घर रोल्पा। म ठुलो पछि।
उसको पालो।
नमस्ते, मेरो नाम भीमराज घेती मगर, मेरो घर रोल्पा। म
उता बाँकी हो, कसको बाँकी छ?
नमस्ते, मेरो नाम बबी रोका मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम अनमोल बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम विश्वास रोका मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम रुपेश बुढा मगर, मेरो घर रोल्पा। नमस्ते, मेरो नाम चन्द्र भगत मगर, मेरो घर।
नमस्ते, मेरो नाम मनोज पौडेल, मेरो घर कालीकोट।
नमस्ते, मेरो नाम आयुष मगर, मेरो घर दार्जिलिङ।
कसको बाँकी हो?
नमस्ते, मेरो नाम कवि तामाङ, मेरो घर रामेछाप। नमस्ते, मेरो नाम अनिसा नेपाली, मेरो घर सुर्खेत।
नमस्ते, मेरो नाम दिया रोका मगर, मेरो घर रोल्पा।
नमस्ते, मेरो नाम सौम्य बुढा मगर, मेरो घर।
नमस्ते, मेरो नाम समेन्त गर्गी मगर, मेरो घर।
नमस्कार, म इन्द्र जिजीविषा। खासमा चाहिँ म राई, जिजीविषा पछि जोडेको। जिजीविषाको अर्थ चाहिँ धेरै बाँच्ने चाहना हुन्छ र मेरो घर खोटाङ दिक्तेल र म अहिले पत्रकारिता गर्छु।
नमस्ते, मेरो नाम देवी गर्बुजा मगर, मेरो घर म्याग्दी बेनीबाट अनि यस मिस नेसनल आइकन 2019 को विनर। नमस्ते, मेरो नाम सोनाना, म
ल यस्तो गरेर ल एक एकवटा आफै सिक्छ।
सबैजनाले ल सबैजनाले एक एकवटा निकाल्ने ल। ओके, welcome welcome, निकाल्नुहोस्।
दिदी म लाइभमा छु है, लाइभमा छु,
welcome welcome, निकाल्नुहोस्। Okay, welcome. खै thank you भनेको। Welcome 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 welcome.
एक एकवटा एक एकवटा सबैले।
छिटो फास्ट फास्ट हो।
ओके
छिटो। कस्तो मिठो नि। ए खानु होला। यिनीहरू नभएको चाहिँ मिठो नभएको चाहिँ मलाई ल्याउ ल। यसो मैले खान्छु नि, तिमीहरूले त्यो बाहिर खाऊ क्या, कस्तो मिठो।
तपाईँहरू निकाल्नु भयो, निकाल्नुहोस् त, निकाल्नु भयो।
ल यस्तो गरेर हेर्नु गरेर
कसलाई चाहिँ यता
यता हेर।
सबैजनाले आमालाई हेर्ने।
फेरि फेरि आउनुहोस् भन्ने कि नआउनुहोस् भन्ने हो? यतापट्टिकोलाई सबैलाई पुग्यो, पुग्यो कि नै?
यति बेला हामीसँग हुनुहुन्छ, यहाँ देखिरहनु भएको छ फ्रेममा जुनु पुन र यसै गरी हाम्रो यसपालिको ठुलो एचिभमेन्ट पाउनु भएको छ उहाँले, एकदम ठुलो सक्सेस पनि उहाँले प्राप्त गर्नुभएको छ, सफलता पाउनु भएको छ। देवी मगर, देवी पुन, हजुर देवी गर्बुजा मगर, विशेष गरी उहाँले चाहिँ नेसनल आइकन 2019 को विनर भएर 26-27 लाख बराबरको कार पाउनु भएको छ, क्राउन पाउनु भएको छ, क्राउन त लगाइरहनु भएको छ होइन, ताजहरू। हजुर, त्यसै गरी उहाँ सोनु राणा हुनुहुन्छ र यता पनि हुनुहुन्छ सुशीला पुनजी हुनुहुन्छ। हजुर, म कार्यक्रमलाई अगाडि बढाउन चाहेँ देवीजीबाट होइन। देवीजी, तपाईँले भर्खरै विनर हुनुभयो होइन, कार पाउनुभयो। कार पाउनु मात्रै ठुलो कुरो होइन, तर विनर हुनु ठुलो कुरो हो होइन। अरू प्रतिस्पर्धीलाई पछि पारेर विनर हुनु ठुलो कुरो हो अनि कार त आउँछ जान्छ, केही छैन। तर तपाईँले जित्ने बित्तिकै समाजसेवातिर लाग्नु पनि खास यसको किन र कसरी यतातिर तपाईँको मन लाग्यो समाजसेवातिर चाहिँ?
किन कसरी भन्दा पनि मलाई चाहिँ बच्चैबाट एकदमै समाजसेवामा चाहिँ एकदमै काम गर्न चाहिँ एकदम इन्ट्रेस्ट लाग्थ्यो। अनि मैले त्यो विनर भएर मात्रै होइन, विनर नभए पनि मैले गर्थेँ गर्न त, तर विनर भइसके पछाडि लाइक मेरो एउटा जिम्मेवारी जस्तो लाग्यो होइन, जिम्मेवारी प्लस भयो, मैले त्यसलाई चाहिँ वहन गर्नलाई चाहिँ।
बन्द गर्नुभयो।
हजुर, अनि लाइक एउटा जुनु दिदी जस्तै एकदमै ठुलो समाजसेवक बन्ने इच्छा।
ठुलो बन्ने। तपाईँ सानैदेखि समाजसेवा गर्छु भन्नुभयो यहाँले होइन, योभन्दा अगाडि पनि यस्तो गर्दै आउनु भएको थियो कि यो पहिलोचोटि गर्नुभयो?
मेरो फर्स्ट टाइम।
फर्स्ट टाइम हो।
हजुर
पछि गएर के जुनुजी जस्तै बन्ने तपाईँको पनि विचार हो या के हो?
हजुर, विचार।
विचार चाहिँ हो।
हजुर, मेरो इच्छा भनेको नै जुनु दिदीलाई हेर्दा हुन्छ। हजुर,
जस्तै समाजसेवा गर्नलाई पनि होइन केही न केही आफूलाई परेको हुनुपर्छ अनि न समाजसेवातिर मन जान्छ होइन, आफू जस्तै हो तिनीहरू पनि होइन, उनीहरूलाई मैले केही गर्नुपर्छ भन्ने भावना आउँछ भन्छन्। के तपाईँको पनि त्यस्तो केही थियो पहिला योभन्दा अगाडि?
त्यस्तो केही पनि थिएन।
रिसिभ गर्दा मेरो हो कि।
मलाई चाहिँ बच्चाहरू अनि बुढाबुढीहरू देखेपछि मलाई एकदमै भित्रैबाट मन पोलेर आउँछ कि, अनि त्यो सबैजना म जस्तै हो जस्तो लाग्छ।
म जस्तै हो।
हजुर,
हजुर। छोरी मान्छे अलिकति कमलो मनकै हुन्छ होइन, थोरै कुराले पनि फकिजाने होइन, सानो कुरामा पनि भावना बगिजाने भन्छन्, सायद यसैले हो कि?
त्यो त होइन, त्यो चाहिँ म भन्दिनँ। छोरा मान्छेहरू पनि कमलो मनको हुन्छ, छोरी मान्छेहरू पनि हुन्छ होइन। मान्छेको मनमा चाहिँ त्यो डिपेन्ड हुन्छ कि, तर धेरै जस्तो छोरी मान्छेको नै हुन्छ हुनलाई त होइन।
हुन्छ।
त्यही भएर छोरी मान्छेको मन चाहिँ कमलो हुन्छ भन्ने एउटा त्यो भएको हो।
हजुर हजुर हजुर। जस्तै म जुनुजीतिर आएँ होइन, जुनुजी जस्तै उहाँ अहिलेको एकदम सेलिब्रेटी होइन, विनर हुनुभएको छ, चर्चा छ उहाँको, चर्चाको शिखरमा हुनुहुन्छ होइन, उहाँ आज तपाईँको यो एकीकृत सृजनशील समाजमा आउँदाखेरि कस्तो लाग्यो?
अब एकदमै खुसी छु, किनभने हामी धौलागिरीकै एउटा चिसो हावाबाट हुर्किएको पनि हो होइन। एकदमै हाम्रो त्यो एउटा पहिचान, एउटा माटो पनि छ। त्यो माटोमा हुर्किएपछि एउटा केही न केही त्यो ठाउँमा पुगेको छन् होइन। धौलागिरीमा एउटा चाहिँ मैले भने नि धौलागिरी यस्तो चाहिँ राम्रो ठाउँ हो होइन, त्यहीँबाट उत्पादित भएको चाहिँ हामी चाहिँ चेलीहरू हो जस्तो लाग्छ र एकदमै खुसी लाग्छ। किनभने मैले अघि पनि भनिहालेँ बहिनीलाई, किनभने एउटा छोरीले एउटा काम गर्न सक्यो भने हरेक चिजमा काम गर्न सक्छ होइन। अब कहिले गेम बनाएको छ होइन, कहिले चाहिँ नि आफ्नो एउटा ट्यालेन्ट सो हो र ट्यालेन्ट सो गरेर यो स्थान आएर होइन आज यत्रो चाहिँ क्राउन पाउँदाखेरि होइन एकदमै गर्व लाग्छ कि होइन। मैले एकदमै म्याग्दीको मात्रै भनेर होइन, जति पनि नेपालमा छन् नि होइन धेरै दिदीबहिनीहरू एउटा ठाउँमा पुगेको, एउटा लेभल क्रस गर्ने चाहिँ दिदीबहिनीलाई एकदमै सम्मान गर्न मन लाग्छ।
हजुर तपाईँले अलिकति यो माटोको सम्बन्ध अथवा धौलागिरीको पानी पिएको, एउटै पानी एउटै खोलाको पानी पिएको सम्बन्ध जोड्नु भने यदि त्यो सम्बन्ध नभएको भए?
होइन, त्यो सम्बन्ध त हुन्छ नै, किनभने एकदमै खरो पनि हुन्छ होइन। अब हामी चाहिँ ढाँट छल कपट गर्ने चाहिँ छैनौँ कि, जे छ त्यो पनि प्रकष्ट अगाडि नै हुन्छ होइन। त्यही हो, खुसी लाग्छ।
हजुर हजुर। हामीले अहिले हेरिहाल्यौँ बच्चाहरू, तपाईँको जम्मा छोराछोरी 45 जना त अहिले प्रत्यक्ष हामी हेरिसक्यौँ यहाँनिर होइन। तपाईँले जस्तै अस्ति हामी अन्तर्वार्तामा कुरा आएको थियो कसरी म्यानेज गर्ने के गर्दै हुनुहुन्छ भनेर होइन, फेरि पनि अलिकति प्रश्न पारिदिनुहोस् न। जस्तै उहाँ त आज आउनुभयो, उहाँले केही आफ्नो आफूले सकेको सहयोग गर्नुभयो होइन, अरू चाहिँ के छ कस्तो छ?
मैले भनिहालेँ, अब पहिला पनि मैले इन्टरभ्यूमा धेरै ठाउँमा पनि दिइरहेको छु, हामीसँग कुनै विदेशी डोनर छैन, कुनै मन्थली दिने व्यक्ति पनि हुनुहुन्न। स्वतः रूपले आफ्नो मनबाट चाहिँ नि सहयोग गर्छु है यो बच्चालाई, यो संस्थालाई भनेर चाहिँ उहाँहरू आउनुहुन्छ। जसरी आज देवी बहिनी आयो होइन, भोलि अर्को कुनै आउनुहुन्छ होला, पक्कै पनि आउनुहुन्छ।
आउनुहुन्छ।
किनभने जो मान्छेको आत्मा राम्रो छ नि, हामीले यहाँ लिएर चाहिँ उहाँहरूले ल्याइदिएको चाहिँ हामीले बेच्ने होइन, यी बच्चाहरूकै लागि हो होइन। त्यो कारणले गर्दा यही बच्चाहरूको आत्माले नै बोलाएको हुन्छ पाहुनाहरूलाई, त्यही भएर नै म खुसी छु।
खुसी हुनुहुन्छ,
भोलि पनि 100% मान्छे पाहुना आउनुहुन्छ के।
आउनुहुन्छ, पक्कै आउनुहुन्छ।
हजुर,
जस्तै देवीजी, तपाईँको पहिलो यो समाजसेवा होइन, त्यो पनि यति राम्रो ठाउँमा होइन, एकीकृत सृजनशील भनेपछि सबैले चिन्नुहुन्छ, जुनु पनि भनेपछि त झनै फेमस हुनुहुन्छ होइन। यहाँ आउँदा चाहिँ तपाईँलाई कस्तो अनुभव भयो त?
मलाई यहाँ आउँदाखेरि यहाँको बच्चाहरू देख्दा होइन एकदमै मन नै के एकदमै पोलेर आयो कि बच्चाहरू देख्दा। किन मलाई बच्चैदेखि चाहिँ यस्तो बच्चाहरू अनि बुढाबुढीहरू देख्दाखेरि मन नै एकदमै पोल्ने के, अनि धेरै खुसी लागेको छ। मैले थोरै भए पनि होइन बच्चाहरूको लागि त्यति गर्न सकेँ, एकदमै एकदमै सो ह्याप्पी छु।
सो ह्याप्पी हुनुहुन्छ।
हजुर,
आगामी दिनमा चाहिँ यो एकीकृत सृजनशील समाजको लागि के हुन्छ तपाईँको?
मैले अहिले ठ्याक्क यो नै हुन्छ चाहिँ म भन्न सक्दिनँ, मैले चाहिँ गरी नै राख्छु।
समयले दिन्छ।
हजुर, समयले चाहिँ सिचुएसनले के माग्छ, कथाले मागे अनुसार चाहिँ म दिन्छु।
दिन्छु। हजुर, एकीकृत सृजनशील बस्तीले आशीर्वाद दिनु उहाँलाई यस्तै यस्तै एचिभमेन्टहरू पाउँदै जानु पर्यो होइन?
हजुर,
त्यसपछि फेरि अर्को एचिभमेन्ट भइसकेपछि फेरि पनि आउनुहुन्छ, आशीर्वाद दिनुहुन्छ होला नि?
यो त मैले त यति भने नि आशीर्वाद दिएर चाहिँ नि भगवत भनेर भन्दा पनि मनले दिने हो। आज बच्चाहरूले दिइरहेछन्, अहिले मिठो चिसो खाइसके, स्कुलबाट दौडधुपमा आइरहेको थिएँ होइन, अब आज यति खाद्यान्न आइरहेछ, उसको आत्माले दिने हो, मैले आत्माले दिने हो।
दिने हो।
र यहाँसम्म पुर्याउने भाइ प्रेजेन्ट भट्ट छन्, सुन्दरामा होटेल छ, Gorkha mountain Gorkha hotel Gorkha, present भाइले चाहिँ त्यहाँ आउँदैछ है भनेर चाहिँ फोन इन्फर्मेसन पनि दिनुभएको थियो र बहिनीसँग चाहिँ कुरा भयो, एकदमै खुसी लाग्छ।
white mountain Gorkha. हजुर
किनभने मैले अरूको फेसबुकबाट चाहिँ मैले बधाई दिइरहेको थिएँ होइन, प्रत्यक्ष दिइरहेको छु होइन, एकदम खुसी लाग्छ होइन, यस्तो बहिनीहरू आउनुपर्छ भनेर पुरैलाई कमेन्ट गरेँ, लास्टमा त यहीँ आएर झनै नजिकबाटै दिन पाएँ, एकदमै खुसी छु।
आज प्रत्यक्ष देख्नुभयो भनेपछि तपाईँलाई पनि सरप्राइज जस्तो भयो कि हो?
होइन, सरप्राइज त अस्ति बोलेँ 2 दिन पक्कै आउँछ भन्ने थियो, अन्त आज त अब आइ नै हाल्यो। यसरी क्राउन लगाएर यसरी अगाडि राखेर छेउमा राखेर अरूले फोटो खिचौँ कस्तो कस्तो गर्नु, तर आज चाहिँ खुसी छु कि।
खुसी हुनुहुन्छ। हुन्छ, तपाईँले पनि आशीर्वाद दिनुहोस् उहाँलाई।
एकदमै बहिनी
उहाँ एकदम उहाँ जे चिताएको थियो चिताएको पुगोस्, उहाँको उद्देश्य प्राप्ति होस्।
उहाँको आशीर्वाद मैले थोरै मात्रै मात्रै हुँदैन, यसलाई त भविष्यकोसँग जोडिएका कुराहरू पनि आओस् होइन। अहिले योचोटि दिदी म चाहिँ सिङ्गल आइरहेको छु होइन, अर्कोचोटि आउँदाखेरि ज्वाइँ साहबसँगै आओस् होइन। अनि जति पनि कामहरू गरिरहेको छ एकदमै सफलतापूर्वक त्यहाँ जाओस्, सफलताले शिखर चुमोस् होइन। अब अर्कोचोटि चाहिँ मैले ज्वाइँलाई नै स्वागत गर्न पाऊँ कि।
के छ त ज्वाइँसँगै स्वागत गर्ने विचार राख्नु उहाँले?
हजुर, अब मैले बे गरेँ भने त ज्वाइँलाई नै लिएर आउँछु।
त तपाईँ ज्वाइँलाई लिएर आउनुहोस्, म चाहिँ नातिसँग चाहिँ लिन पाऊँ, तिनजना राखेर सँगै होइन?
हुन्छ, त्यो चाहिँ देख्न पाउनुहुन्छ हजुरले।
हो, एकदमै खुसी लाग्छ।
हो,
त्यो त प्राकृतिक नियम हो, आए भइहाल्छ, देखिहालिन्छ।
हजुर, त्यही त, त्यो त भइहाल्छ नि, भन्नै पर्दैन।
भन्नै पर्दैन। अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ त यो एकीकृत सृजनशील समाजलाई?
यो टिमलाई चाहिँ मैले यो यसरी बच्चाहरूलाई होइन यस्तो ठुलो काम गर्नुभएको छ कि एकदमै मनदेखि नै उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। उहाँहरूले गर्दा नै कतिपय बच्चाहरूको भविष्य उज्जवल भइरहेको छ होइन। बच्चाहरूले अब उहाँहरूले ठाउँ दिएर त बच्चाहरू राम्रो गर्न सक्छ नि होइन। उहाँहरूले नै ठाउँ नदिएको भए बच्चाहरू अब कोही कता हुन्थ्यो, कोही रोडमा हुन्थ्यो, कोही अब चोरी होइन यस्तो यस्तो गरेर बच्चाहरू त्यस्तो हुन्थ्यो। उनीहरूले चाहिँ एकदमै राम्रो प्लेटफर्म बच्चाहरूलाई चाहिँ दिनुभएको छ।
गाँसबास कपास भएको छ होइन
यो टिमलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ?
हजुर, र मलाई यहाँसम्म पुर्याइदिने, जुनु दिदीसँग भेट गराइदिने, जुराइदिने प्रिजन भट्टचनलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। हजुर,
जुनीजी, अन्तिममा के भन्नुहुन्छ हाम्रो देवीजीलाई विशेष गरी तपाईँ चाहिँ?
अब मैले भन्ने त बहिनीलाई एकदमै जति चाहिँ यहाँ सफलता चुमेर यो ठाउँमा आइसक्यो र अझै पनि सफलताले शिखर चुमोस्, कहिले पनि बाधा अड्कन कहिले पनि नआओस्, शत्रुलाई जहिलेसुकै पाइतला मुनि राखेर शत्रुले के भन्छ सित नलागेर खुट्टा तान्नेसँग खुट्टा दरिलो बनाएर अगाडि बढोस्, यही नै शुभकामना दिन चाहन्छु।
thank you so much दिदी, thank you,
हस्, यहाँहरू दुवैजनालाई प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्ते।
धन्यवाद, thank you, नमस्ते, धन्यवाद।
इन्द्रजीलाई धेरै धेरै धन्यवाद।
तपाईँले यहाँसम्म आएर दुःख गरिदिनु भएकोमा धन्यवाद।
हस्, thank you.